जीवनमा आपद विपद दुःख कष्ट आइपर्दाखेरि, अर्को शब्दमा आत्मिक युद्धभित्र जाँदै गर्दै गर्दाखेरि तपाईँ कसो गर्नुहुन्छ? हामी मानिसहरूको एउटा ह्युमन नेचर यो हो कि आपद विपद दुःख कष्ट आइहाल्दाखेरि हामी सबैभन्दा सुरुवातमा गर्ने भनेको हामी आत्तिनु थाल्छौँ। के गर्ने होला, कसो गर्ने होला भनेर हामी हारगुहार गर्न थाल्छौँ। अनि कतिचोटि त्यसको तत्कालीन समाधानको लागि हामीले विभिन्न बाटोहरू हामीले अपनाइरहेको हुन्छौँ। कहिलेकाहीँ त हामी ठुलो खाडलमा पनि जाकिरहेको हुन्छौँ। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, जो तपाईँ त्यस्तो युद्धभित्र तपाईँ परेर गइराख्नु भएको छ भने म तपाईँलाई आजको भिडियोबाट, यो मेसेजबाट हौसला गराउन चाहन्छु। के गर्ने यदि तपाईँ र म आत्मिक युद्धभित्र आपद विपदमा एक्कासी हामी परिहाल्यो भने हामीले के गर्ने त? बाइबलमा एउटा घटना छ जहाँनिर मानिसहरूले युद्धको बेला उनीहरूले तत्कालीन गरेको इमिडिएट रेस्पोन्स उनीहरूले गरेको कुरोहरू छ। त्यहाँबाट हामी सिक्न सक्छौँ, त्यो एउटा सत्यता हामी जान्न सक्छौँ, तत्कालीन आपद विपदको बेला हामीले के गर्ने भनेर। दोस्रो इतिहासको किताब 20 अध्यायमा यहाँनिर यहोशापेतको एउटा ठुलो लडाइँको घटना छ। तर यो यहोशापेतको लडाइँको घटनामा परमेश्वरले कसरी यहोशापेतहरूलाई, इजरायलीहरूलाई विजय दिनुभएको छ भन्ने कुरोको विशेष वर्णन यहाँ गरेको छ। तर एउटा मलाई आश्चर्य लाग्दो कुरो चाहिँ के भएको छ भने यहोशापेतले आपदको खबर सुन्ने बित्तिकै उसले आत्तिएको छैन, तर उसले गरेको के छ भने एउटा पावरफुल कुरो छ। म तपाईँको लागि पढेर सुनाइदिनेछु। यसको केही समयपछि मोआबी, अम्मोनी र केही सेनानीहरू यहोशापेतको विरुद्धमा युद्ध गर्न आए। तिनलाई यो समाचार सुनाइयो कि एक ठुलो सैन्य दल खरा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाइँ गर्न आइरहेछ र हासेसोन तामर अर्थात् एनगदीमा पुगिसकेको छ। यस्तो विपदको समाचार सुनेर यहोशापेतले परमप्रभुको अगुवाई खोज्न अठोट गरे भनेर भन्छ। आपदको बेला यहोशापेतले गरेको विशेष काम परमेश्वरको अगुवाईलाई खोजेको छ। आपदको बेला आत्तिने होइन, तर परमेश्वरको अगुवाईलाई खोज्ने चाहिँ रहेछ। तपाईँ यदि आपदको बेला हुनुहुन्छ, दुःखको घडीमा हुनुहुन्छ, कष्टको घडीमा हुनुहुन्छ, एक्कासी ठुलो वज्रपात आयो, अर्को शब्दमा आत्मिक युद्धभित्र तपाईँ छ जस्तो तपाईँलाई महसुस भइरहेको छ भने अब यो बेला के गर्ने होला, कसो गर्ने होला, टिकटकमा गएर, युट्युबमा गएर, गुगलमा गएर, एआईमा गएर त्यसको समाधान खोज्ने भन्दाखेरि नि परमेश्वरको अगुवाईलाई खोज्नु चाहिँ बहुत महत्त्वपूर्ण कुरा रहेछ। किनभने यो बेला यहोशापेतको जीवनमा यति ठुलो युद्धको कुरा आउँदै गर्दै गर्दा उसको लागि आत्तिनु पर्ने हो वास्तवमा, तर ऊ आत्तिएको छैन, परमेश्वरको अगुवाईलाई उसले खोजिरहेको छ। हामीलाई हितोपदेशको एउटा वचनले पनि कति मिठो तरिकाले बताएको छ। हितोपदेश 24:6 मा, युद्ध गर्नको निम्ति तँलाई अगुवाई चाहिन्छ, विजय पाउनलाई धेरै सल्लाहकार चाहिन्छ। सी, युद्धको लागिलाई हामीलाई हात हतियार अगाडि होइन, तर हामीलाई चाहिएको चाहिँ अगुवाई हो, किनभने युद्ध परमेश्वरको हो। म तपाईँलाई हौसला गराउन चाहन्छु, यदि तपाईँले यो भिडियोलाई अहिलेसम्म हेरिराख्नु भएको छ भने तपाईँलाई लाग्छ तपाईँ आत्मिक युद्धभित्र हुनुहुन्छ, तपाईँलाई लाग्छ तपाईँ आपद दुःख कष्टको बाटो भएर गइराख्नु भएको छ, अब मानिसहरूको बिचमा हार गुहार गर्नुको साटो, अब मानिसहरूलाई के गर्ने कसो गर्ने तत्कालीन समाधान खोज्नुको साटो परमेश्वरको अगुवाईलाई तपाईँले खोज्नु भएको होस्। अनि म तपाईँलाई बताउँ, यहोशापेतले परमेश्वरको अगुवाईलाई कसरी खोजेको छ? उसले उपवास बसेको छ अनि उसले सल्लाहलाई मागेको छ। That's how you do. त्यसरी तपाईँले परमेश्वरको अगुवाईलाई खोज्न सक्नुहुनेछ। सबै कुरोलाई छोडेर उहाँको अगुवाईलाई खोज्न थाल्नु भएको होस्। म पक्का विश्वास गर्छु, जे कुरो तपाईँलाई थाहा छैन नि, त्यो कुरो परमेश्वरलाई थाहा छ अनि त्यही परमेश्वरले तपाईँलाई सहायता गर्न सक्नुहुनेछ। प्रभुले यहाँहरूलाई यो मेसेजबाट आशिष गर्नुभएको होस्। अभिवादन।